आज कोजाग्रत पूर्णिमा दशैंलाई विदा गरी लक्ष्मीको स्वागत गरेर मनाइँदै।
कर्णालीमा दशैं मनाउन घर गएकाहरू काममा फर्कन थाले, बजार खुल्ने क्रम पनि बढ्यो।
जुम्लामा यस वर्षको दशैंमा 12 करोड़ भन्दा बढीको खसी बोका र भेडा च्याङ्रा खरिद बिक्री।
र आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको दोस्रो अभ्यास खेलमा नेपालले आज कतारसँग खेल्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट टेकराज केसी र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। आज कोजाग्रत पूर्णिमा दशैंलाई विदा गरी लक्ष्मीको स्वागत गरेर मनाइँदैछ। कोजाग्रत पूर्णिमाको अवसरमा आज रातभर जागराम बसी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। आजको दिनदेखि नै 15 दिन लामो दुर्गा पक्ष अर्थात् नेपालीहरूको महान चाड बडा दशैं समाप्त हुन्छ। आजको दिन साँझ महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी सम्पन्न बनाउने धार्मिक विश्वास रहिआएको छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व हुन्छ। यस पूर्णिमालाई कौमुदी पनि भन्ने गरिन्छ। आश्विन शुक्ल दशमी अर्थात् विजया दशमीदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन समाप्त हुन्छ। आज बेलुकी सबै बलि पूर्ति नभएसम्म देवीको प्रसादको रूपमा दशैंको टीका र जमरा लगाउन हुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। बिहानै दशैं घरमा सम्पूर्ण फूल प्रसाद जमराको अवशेष नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर विसर्जन गरिन्छ। भोलिदेखि कार्तिक स्नान सुरु हुने र आकाशदीप दान गर्ने चलन छ। यसलाई दशैंको विदा र तिहारको तयारीका रूपमा पनि लिने गरिन्छ।
यसैबीच कर्णालीमा दशैं मनाउन घर गएकाहरू अब आफ्नो काम व्यवसायमा फर्कन थालेका छन्। दशैंमा बन्द रहेका मुख्य बजार पनि खुल्ने क्रम सुरु भएको छ। 3-4 दिनसम्म सुनसान नै रहेको कर्णालीको मुख्य बजार वीरेन्द्रनगर 6 मा रहेको वीरेन्द्रनगर बजार पनि हिजोबाट बिस्तारै खुल्न थालेको छ भने ओहोरदोहोर गर्नेको चहल पनि बढेको छ। यसैबीच आश्विन शुक्ल पक्षको अन्तिम दिन आज पनि टीका जमरा लगाएर दशैं मनाइँदैछ।
जुम्लामा यस वर्षको दशैंमा 12 करोड़ भन्दा बढीको खसी र भेडा खरिद बिक्री भएको छ। स्थानीय तथा बाहिरी जिल्लाबाट ल्याइएका 12 करोड़ भन्दा बढीको मूल्यका खसी भेडा खरिद बिक्री भएको सरकारी तथ्याङ्क रहेको छ। चन्द्रनाथ नगरपालिकाको पशुपन्छी विकास शाखाका प्रमुख वीरबहादुर रावतले स्थानीय भेडा 9 करोड़ 34 लाख र खसी 37 लाख 40 हजारको खरिद बिक्री भएको बताउनुभयो। यो कारोबार चन्द्रनाथ नगरपालिकामा मात्रै रहेको भन्दै उहाँले जिल्लाभर 12 करोड़ भन्दा बढीको भेडा बाख्रा बिक्री भएको उल्लेख गर्नुभएको छ। चन्द्रनाथ नगरपालिकामा राँगो भैँसी 26,77,500 को खरिद बिक्री कारोबार भएको छ। शाखा प्रमुख रावलले यसपटकको दशैंका लागि 5,843 भेडा, 256 खसी र 63 राँगा र भैँसी पनि खरिद बिक्री भएको बताउनुभयो। उहाँले दशैंमा स्थानीय भेडाको अधिकतम मूल्य 23,000, न्यूनतम मूल्य 9,000 र औसत मूल्य 16,000 तोकिएको बताउनुभयो। खसीको अधिकतम मूल्य 22,000, न्यूनतम मूल्य 8,000, औसत मूल्य 15,000 रहेको उहाँको भनाइरहेको छ। यस्तै राँगा भैँसीको अधिकतम मूल्य 61,000, न्यूनतम मूल्य 24,000 र औसत मूल्य 42,500 रहेको थियो। जुम्लामा कालीकोटबाट खसी भेडा र राँगा भैँसी लगिएको थियो। गत वर्षको दशैंमा 16 करोड़ 32 लाख 31 हजार मूल्य बराबरको खसी भेडा, राँगा तथा भैँसी खरिद भएको थियो। गत वर्षभन्दा यो वर्ष सस्तोमा खरिद बिक्री भएको हो।
जंगली हात्तीको बथानले पाकेको धान बाली नष्ट गरेपछि कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका किसान मर्कामा परेका छन्। चाँदनी नगरपालिका 1 का भूमि राजटोलका मिनादेवी भट्टले धान काट्ने तयारी गरिरहेका बेला हात्तीको बथानले धान नष्ट गरेको बताउनु भएको छ। आफ्नो 10 कट्ठामा लगाएको धान बाली नष्ट भएपछि उहाँको परिवार चिन्तामा परेको छ। हात्तीको बथानले गाईगोठ भत्काउँदै खेतमा लगाएका धान खेती कुल्चेर नष्ट गरेको अर्का किसान जयलाल भट्टले गुनासो गर्नुभएको छ। एक बिघामा लगाइएको धान खेती एकै रातमा हात्तीको बथानले सखा पारेको उहाँको गुनासो छ। स्थानीय जनप्रतिनिधिले हात्ती भगाउन टर्च, सोलर बत्ती लगाइदिने आश्वासन दिँदै आए पनि कुनै व्यवस्था नमिलाउँदा शास्ति खेप्नु परेको अर्का किसान धर्मराज पन्तले बताउनु भएको छ। भूमिराज टोलका 5 परिवारको काट्नै लागेको धान खेती जंगली हात्तीको बथानले खाएर कुल्चेर नष्ट गरेको स्थानीयले बताएका छन्। 12 देखि 13 को संख्यामा आएका हात्तीको बथानले धानबाली नष्ट गरेपछि किसानले उचित क्षतिपूर्तिको माग गरेका छन्। जंगली हात्तीको बथानले कञ्चनपुरको कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिका, लालझाडी गाउँपालिकामा यस वर्ष धान खेती नष्ट गरेको छ। वर्षेनी जंगली हात्तीले बस्ती प्रवेश गरी बालीनाली नष्ट गर्दा समेत जिम्मेवार निकायले चासो नदेखाउँदा किसानहरूले क्षति बेहोर्नु पर्दै आएको गुनासो गरिरहेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको कार्यालयले भने जंगली हात्ती बस्ती पस्न नदिन सरकारले नै ठोस योजना बनाउनु पर्ने बताएको छ। निकुञ्जका प्रमुख चन्द्रशेखर चौधरीले जंगली हात्ती बस्ती प्रवेश गरे होहल्ला नगर्न सुझाव दिनुभएको छ। होहल्ला गरे हात्तीले झन क्षति नोक्सान र मानवीय क्षति समेत गर्न सक्ने भन्दै उहाँले हात्तीबाट पुगेको क्षतिको विवरण पठाउन पनि सम्बन्धित किसानलाई आग्रह गर्नुभएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले आज कोजाग्रत पूर्णिमा दशैंलाई बिदा गरी लक्ष्मीको स्वागत गरेर मनाइँदै कर्णालीमा दशैं मनाउन गएकाहरू घर फर्कन थाले, बजार पसल खुल्ने क्रम पनि बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। 2 दिनदेखिको निरन्तर वर्षाका कारण आएको पहिरोले र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। नेपाल प्रहरीले देशभर ज्यान गुमाउनेको संख्या 49 पुगेको भन्दै इलाममा मात्रै 37 जनाले ज्यान गुमाएको जनाएको छ। यसैगरी पाँचथरमा 6 जना, रौतहटमा 3 जना, उदयपुरमा 2 जना, खोटाङमा 1 जनाले ज्यान गुमाएका छन्। प्रहरीका अनुसार रसुवामा 4, इलाममा 1 जना, बारामा 1 जना र काठमाडौँमा 1 जना बेपत्ता भएका छन्।
यस्तै मनसुन बाहिरिएकाले ठूलो पानी पर्ने सम्भावना नरहे पनि सानो र मध्यम खालको वर्षा पनि हुन सक्ने मौसमविदहरूले बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका प्रवक्ता विभूति पोखरेलले मनसुन कमजोर भई मौसममा सुधार आइसकेको भन्दै सामान्य वर्षा भने हुन सक्ने बताउनु भएको छ। गत 17 गते साँझदेखि 19 गते बिहानसम्म मनसुन सक्रिय रहँदा मधेस र बागमती प्रदेशका अधिकांश ठाउँमा भारीदेखि अति भारी वर्षा तथा कोशी प्रदेशका धेरै स्थानमा मध्यमदेखि अति भारी वर्षा भएको थियो भने मधेस प्रदेशका धेरै स्थानमा भारीदेखि अति भारी वर्षा मापन भएको थियो। बाढी र पहिरोको जोखिम पनि कायमै रहेकाले अझै सतर्कता अपनाउन पनि विभागले सम्बन्धित सबैमा आग्रह गरेको छ।
जिल्ला प्रशासन कार्यालय बाँकेले 5 ठाउँमा अनिश्चितकालीन निषेधाज्ञा लागू गरेको छ। दुर्गा मूर्ति विसर्जनको क्रममा नेपालगंजको केही ठाउँमा विवाद हुँदा भएको झडपले अवस्था अझै पनि सामान्य नभएपछि निषेधाज्ञा लागू भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले सूचना जारी गरेर सद्भाव भड्काउने, अशान्ति फैलाउने र द्वन्द्व बढाउने भ्रामक सूचना र पोस्ट सामाजिक सञ्जालमा नराख्न चेतावनी दिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले डुडुवा 6, नेपालगंज 14, 15 र 23 तथा नरैनापुर 5 मा पनि अनिश्चितकालीन निषेधाज्ञा लागू गरिएको बताउनुभयो। दुई समुदायबीच झडप र आगजनीका घटना भएको तथा आपराधिक मनसायले भेला हुने धार्मिक सामाजिक सद्भावमा खलल परी हुलदंगा तथा अशान्ति फैलिन सक्ने अवस्था देखिएको हुँदा शान्ति सुरक्षा कायम गर्न निषेधाज्ञा जारी गरिएको जनाइएको छ। निषेधाज्ञा डुडुवा 6 र नेपालगंज 14 को सम्पूर्ण क्षेत्र, नेपालगंज 15 को सुइया पिप्रहवामा वडा नम्बर 23 को भजीपुरुवा, जंगली पुरुवा र लोहार पुरुवामा तथा नरैनापुर 5 को सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा लगाइएको जनाइएको छ। उहाँले निषेधित क्षेत्रमा बिना स्वीकृति 5 जना भन्दा बढी मानिस भेला भएमा वा निषेधित कार्य गरेमा कानून अनुसार कारवाही गरिने बताउनु भएको छ।
यस्तै जिल्ला प्रहरी कार्यालय बाँकेले पनि सूचना जारी गरेर वर्तमान संक्रमणकालीन अवस्थाको फाइदा उठाउँदै केही व्यक्ति र समूहले सामाजिक सञ्जाल र संचार माध्यमबाट विभिन्न धर्म सम्प्रदायबीच सद्भाव भड्काउने स्ट्याटस नराख्न, भ्रामक सूचनाहरूको समाचार प्रकाशन प्रसारण नगर्न र समाजमा शान्ति फैलाउने काम नगर्न आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता दीपक पातलीले अशान्ति फैलिने भ्रामक सूचना र पोस्ट तथा समाचार सामाजिक सञ्जालमा राख्नेलाई कानून अनुसार कारवाही गर्ने चेतावनी दिँदै सद्भाव बिग्रन नदिन सबैले साझा प्रयास गर्नुपर्ने आग्रह समेत गर्नुभएको छ। यसअघि गत शुक्रबार दुर्गा मूर्ति विसर्जनको जुलुस निकाल्ने क्रममा नेपालगंज 15 पिप्रहवामा मस्जिद अगाडि विवाद हुँदा 30 जना घाइते भएका थिए। यस्तै नेपालगंजको फुलटेक्रामा पनि ढुङ्गामुढा गरिएको थियो। दुई सम्प्रदाय बीच सद्भाव भड्किने खतरा देखेपछि प्रशासनले 5 ठाउँमा निषेधाज्ञा जारी गर्नु परेको जनाएको छ।
हिन्दूकोहरूको महान पर्व बडा दशैं मनाउनका लागि यस वर्ष 2 लाख भन्दा बढी नेपाली जमुनाहा नाका भएर भारतबाट स्वदेश फर्किएका छन्। इलाका प्रहरी कार्यालय जमुनाहाले असोजको महिनामा जमुनाहा नाका हुँदै 2 लाख भन्दा बढी नेपाली स्वदेश फर्किएको जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी निरीक्षक उपेन्द्र बहादुर बुढाथोकीले यो अवधिमा जमुनाहा नाका भएर करिब 1 लाख मानिस नेपालबाट भारत गएको पनि बताउनुभयो। प्रहरीले पर्वलक्षित यात्रु सहायता कक्ष स्थापना गरेका कारण सीमा क्षेत्रमा आउने यात्रुको लागि सहज भएको जनाएको छ। नाकामा भिड अत्याधिक बढेपछि यात्रुहरू ठगिने र अन्यलमा पनि गुनासो आएपछि प्रहरीले पूर्वलक्षित सुरक्षा हेल्प डेस्क स्थापना गरेर यात्रुलाई विभिन्न सहयोग तथा सूचनाको सेवा प्रदान गरेको हो। होटल व्यवसाय संघ बाँकेका अध्यक्ष भीम कणेलले भारतबाट आउनेलाई होटल व्यवसायी, रिक्सा, अटो र गाडी चालकले समेत ठग्न थालेको गुनासो बढेपछि प्रहरीको सहयोगमा नाकामै बसेर निगरानी बढाइएको र यात्रुहरूलाई ठगिनबाट जोगाइएको बताउनु भएको छ। विदेशमा बस्दा नेपाली सुरक्षित हुने तर आफ्नो देशमा आएपछि ठगिने पीडा एकदमै गलत भएको उहाँको भनाइरहेको छ। रोजगारीको उद्देश्यले भारतको टिहरी गढवाल पुगेर दशैं मनाउन फर्किनुभएका दैलेख नौमुलेका दीपक थापाले अर्काको देशमा गएर काम गर्न निकै गाह्रो भएको र स्वदेश आउँदा नाकामै नेपालीबाट पीडित हुनु परेको अनुभव सुनाउनुभयो। उहाँले अब देशमै केही काम पाउने र गर्ने वातावरण बन्नुपर्नेमा जोड दिनुभएको छ।
गृह मन्त्रालयले विपदको जोखिम नरहेका जिल्ला प्रशासन कार्यालयमा सार्वजनिक सेवा सञ्चालन गर्न भन्दै पत्राचार गरेको छ। मन्त्रालयले आइतबार 77वटै जिल्लामा पत्राचार गर्दै सेवा सञ्चालन गर्न भनेको हो। विपदको जोखिम तथा प्रतिकार्य संलग्न नरहेका जिल्लाहरूको हकमा सार्वजनिक सेवा सञ्चालन गर्न भनिएको हो। यसअघि सरकारले हिजो र आज सार्वजनिक बिदा दिएको थियो। बिदा दिएको भए पनि सम्भव भएका ठाउँमा सेवालाई निरन्तरता दिन भन्दै पत्राचार गरिएको जनाइएको छ। यस्तै सरकारले लामो दूरी र काठमाडौँ भित्र नै तथा बाहिरिने गाडी सञ्चालनमा पनि रोकावट खुकुलो पार्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको निर्देशन अनुसार मनसुन प्रतिकार्य कमाण्ड पोस्ट बैठकले अवरोध नभएका सडकमा गाडी चलाउन दिने निर्णय गरेको हो। बैठकले अवरुद्ध सडकहरूको मर्मत सम्भार गरी तत्काल खुलाउन सडक विभागलाई लेखी पठाउने निर्णय पनि गरेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा अस्ति र हिजो परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताका रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध रहेको मोदीको भनाइरहेको छ।
भेरी खबरको अन्त्यमा अब लागौं केही खेल खबरतर्फ। आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत दोस्रो अभ्यास खेलमा नेपालले आज कतारसँग खेल्दैछ। खेल ओमानमा बेलुका सुरु हुनेछ। यसअघि अस्ति भएको खेलमा नेपालले घरेलु टोली ओमानलाई 6 विकेटले हराएको थियो। T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेल्न नेपाली टोली ओमान पुगेको हो। नेपालले विश्वकप छनौट समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूहको शीर्ष 2मा रहने टोली सुपर 6मा पुग्नेछ। सुपर 6मा 6 टोलीमध्ये शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलंकामा हुने T20 विश्वकप खेल्न पाउनेछन्। टोलीले भर्खरै संयुक्त अरब इमिरेट्स UAE को शारजामा भएको वेस्ट इन्डिजसँगको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला भने ऐतिहासिक जित हात पार्न सफल भएको थियो। नेपाली टोली UAEबाट विश्वकप खेल्न ओमान गएको हो।
नेपाली महिला टोली मलेसियासँगको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा 13 रनले पराजित भएको छ। मलेसियाले दिएको 121 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 107 रन मात्रै बनाउन सक्यो। नेपालका रुबी पोद्दारले 31, कप्तान इन्दु वर्माले not out 22 run बनाउनु भयो भने मलेसियाका नूर दानिया सुहाडा र एइसा एलिसा फिरदौजले एक एक विकेट लिनुभयो। नेपालका 6 जना खेलाडी रन आउट भए। यसअघि क्वालालम्पुरको बायुमास क्रिकेट ओभलमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 120 रन बनाएको थियो। मलेसियाका आइना हमिजाहा हसिमले 61 रन बनाउनु भयो भने नेपालका कविता कुँवरले 2 विकेट लिनुभयो। यससँगै 5 खेलको T20 श्रृङ्खलामा मलेसियाले 2-1 को अग्रता लिएको छ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटले विजयी भएको थियो।
र एएफसी एसियन कप छनौट अन्तर्गत भियतनामसँगको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। प्रशिक्षक म्याट रसले भियतनामसँगको दुई खेलका लागि हिजो किरण कुमार लिम्बुको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गर्नुभएको छ। टोलीमा धेरैजसो पुराना खेलाडी दोहोरिँदा 6 जना खेलाडीले पुनरागमन गरेका छन्। आयुष गलान, कीर्तिश रत्न छुन्जु, सुमित महर्जन, सनिल श्रेष्ठ, विमल पाण्डे र विशाल सुनारले टोलीमा पुनरागमन गर्नुभएको छ। एसियन कप छनौटमा नेपालले यही असोज 23 र 28 गते भियतनामसँग खेल्नेछ। नेपालले होम म्याच त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा खेल्नुपर्ने भए पनि दशरथ रंगशाला अझै खेल्न अयोग्य रहेका कारण नेपालले होम र अवे दुवै खेल भियतनाममा खेल्नु परेको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
आज कोजाग्रत पूर्णिमा, दशैंलाई विदा गरी लक्ष्मीको स्वागत गरेर मनाइँदै।
कर्णालीमा दशैं मनाउन घर गएकाहरू काममा फर्कन थाले, बजार खुल्ने क्रम पनि बढ्यो।
जुम्लामा यस वर्षको दशैंमा 12 करोड़ भन्दा बढीको खसी बोका र भेडा च्याङ्रा खरिद बिक्री।
र आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको अभ्यास खेलमा नेपाली क्रिकेट टोलीले आज कतारसँग दोस्रो अभ्यास खेल खेल्दै। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै टेकराज केसी र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।